आज प्रेरितको पुस्तकको दोस्रो भागमा हामी जाँदैछौँ। Today we are seeing the second part about Holy Spirit from the book of Acts, and this is the last part. And today it's a little bit harder subjects, and even it's harder for me. मेरै लागि पनि अलिकति कठिनको विषयहरू छ आज, र त्यसकारणले म आफ्नो ओपिनियन्सहरू पनि राख्न चाहन्न। मान्छेले के भन्छ, मण्डलीले के सिकाएर आएको छ, हाम्रो ट्रेडिसन के छ, होइन? ट्रेडिसन भनेको बुझ्नुहुन्छ? चर्चमा पनि ट्रेडिसन छ। ट्रेडिसन भनेको कि पहिला चर्चले के सिकायो त्यही सिकाउँदै सिकाउँदै त्यो चर्चको सबै मान्छेले त्यही फलो गर्दै आएको छ नि, त्यसलाई ट्रेडिसन भन्छ। तपाईँले सुसमाचारको पुस्तक पढ्नुभयो भने येशूले ट्रेडिसनलाई मन पराउनुहुन्न। Jesus did not like the traditions that came from Pharisees and Sadducees and scribes. हैन? एकदम धर्म कर्म गर्ने विधि गतिविधिहरू रीतिरिवाजहरू त गरिरहेको थियो, तर त्यसमा सत्यता थिएन, परमेश्वरको वचन थिएन, अनि साँचो हृदयले परमेश्वरको आराधना पनि थिएन। बारम्बार प्रभु येशू ख्रीष्टले हप्काउनु भयो फरिसी, सदुकी र शास्त्रीहरूलाई, किनकि तिनीहरू ट्रेडिसनमा चल्ने गर्दथे। ट्रेडिसन भनेको चाहिँ पहिला पिता पुर्खाले जे नियम बनायो, जे भन्यो, जे सिकायो, हामी त्यसैमा चल्दै आइरहेको छ। हाम्रो मण्डलीहरूमा पनि धेरै ट्रेडिसन्सहरू छ, आफ्नो आफ्नै छ। मैले अस्ति कुरा गर्दै थिएँ, मण्डलीहरू त विभिन्न डिनोमिनेसन छ। विभिन्न डिनोमिनेसनको त्यो जसले सुरु गर्यो डिनोमिनेसन, उसले जे सिकायो त्यो मण्डलीको फलोवर्सहरूले त्यही फलो गरेर आयो। जस्तो कि प्रेसबिटेरियनले त्यही फलो गरेर आयो, मेनोनाइट्सले त्यही फलो गरेर आयो, मेथोडिस्टले त्यही फलो गरेर आयो, पेन्टिकोस्टलले आफ्नै फलो गरेर आयो, ब्याप्टिस्ट त्यही फलो गरेर आयो। र प्रभु येशूले त्यो सुरुबाट के सिकेर आयो, सुरुको लिडर्सहरूले के सिकेर आयो, त्यसैलाई हामी फलो गर्दै गयौँ भने त्यो चाहिँ ट्रेडिसन बन्छ। हामी चाहिँ ट्रेडिसन विश्वास गर्ने होइन। मैले जहिले पनि भनिरहेको छु, हामी के विश्वास गर्ने हो? बाइबल, परमेश्वरको जिउँदो वचन। This is our final authority. हामीलाई केही गर भनेर भन्छ भने बाइबलले के गर भनेको छ त्यसलाई हामीले मान्ने हो। केही नगर भनेको छ भने बाइबलले हामीलाई के नगर भनेको छ त्यसलाई हामीले मान्ने हो। है, हाम्रो चर्चहरूले के सिकाएर आयो, सङ्घ संस्थाहरूले के सिकाएर आयो त्यसमा होइन, तर परमेश्वरको वचन बाइबलले हामीलाई के सिकाउँछ। हाम्रो चर्चको नाम चाहिँ सेफ लाइफ पेन्टिकोस्टल चर्च होइन। तपाईँहरूलाई थाहा छ हाम्रो चर्चको नाम के हो? भन्नुहोस् त, कि थाहै छैन तपाईँहरूलाई? Safe Life Church, Safe Life Baptist Church पनि होइन। त्यो चाहिँ मलाई मन पर्दैन, किनकि मैले अस्ति भने तपाईँहरूलाई प्रभु येशू ख्रीष्टको प्रार्थना के थियो? Jesus always prayed for the unity among believers. येशूको इच्छा यो थियो कि विश्वासीहरू चाहिँ जहिले पनि एकतामा बस्न सकुन्। John chapter 17, यूहन्ना 17 अध्याय घरमा गएर पढ्नुहोस्, धेरै राम्रो अध्याय छ। प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभएको छ विश्वासीहरूको लागि। अब म स्वर्गमा जाँदैछु अनि यहाँ रहने, मलाई विश्वास गर्ने, मलाई पछ्याउने मेरो शिष्यहरू चाहिँ एक हुन सकुन्, एकतामा रहन सकुन् भन्ने उहाँको प्रार्थना थियो। त्यसकारणले चाहे हामी जो हौँ होइन, डिनोमिनेसनलाई हामी छोडौँ, त्यसलाई हामी let us be in the movement to break down the walls of denominations. त्यस्तो विश्वासीहरू बनाऊ, त्यस्तो मण्डली बनाऊ, अब डिनोमिनेसनको पर्खालहरूलाई हामी भत्काउँ। आमेन। हामी सबै एउटा स्थानमा आएर परमेश्वरको आराधना गरौँ। जो हामी छौँ पनि, मैले अस्ति उदाहरण दिएँ, हाम्रो मण्डलीमा हामी पेन्टिकोस्टल चर्चेसबाट मात्रै छैन, यहाँ विभिन्न डिनोमिनेसनको विश्वासीहरू हुनुहुन्छ। अनि मलाई लाग्छ हामीले एक आपसलाई सम्झेर बुझेर हामी धेरै ब्यालेन्समा नै गइरहेका छौँ। आमेन। हामी सधैँ नै त्यस्तो हौँ, त्यस्तो हुँदै जाउँ। र म चाहिँ त्यो खालको मान्छे हो र म शिक्षा पनि त्यही प्रकारको दिन चाहन्छु। आज हामीलाई वचनले जे भन्छ त्यो चाहिँ म प्रेरितको पुस्तकबाट तपाईँहरूलाई देखाउनेछु।
Today, this is the thing that we are looking today, the coming of the Holy Spirit, the receiving of the Holy Spirit, the filling of the Holy Spirit, and the baptism of the Holy Spirit. पवित्र आत्मा आउनुभयो भनेर लेखेको छ। इङ्ग्लिसबाट कमिङ मैले भने। अनि दोस्रो शब्द छ receiving of the Holy Spirit, पवित्र आत्मा पाए भनेर लेखेको छ। नेपालीमा पनि तपाईँले लेख्न सक्नुहुन्छ, आउनुभयो, पाए, विश्वासीहरूले पाए। तेस्रोमा छ filling of the Holy Spirit, पवित्र आत्माले भरिए भनेर लेखेको छ। कुनै कुनै शब्दहरूमा पवित्र आत्माले भरिपूर्ण भए भनेर लेखेको छ। अनि अर्को छ baptism of the Holy Spirit, नेपालीमा बप्तिस्मा भन्छौँ, पवित्र आत्माको बप्तिस्मा पाए। हामी सबभन्दा पहिलो खण्डलाई हेर्नेछौँ, प्रेरित 1:8, Acts chapter 1 verse 8. And always remember one thing, that I have not left single verse from the book of Acts that has the word Holy Spirit. प्रेरितको पुस्तकमा जहाँ जहाँ पवित्र आत्मा छ एउटै पनि वचन मैले छुटाएको छुइनँ है। त्यही भएर मसँग भएको सबै नै म दिँदैछु। अस्ति जति सिद्धियो सिद्धियो, आज बाँकी छ। Acts chapter 1 verse 8, प्रेरित 1:8। प्रेरित 1:8 यस्तो लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। Let me read in English, Acts chapter 1 verse 8. म इङ्ग्लिसबाट पढ्दैछु। But you will receive power when the Holy Spirit comes on you. Holy Spirit comes on you, come. And you will be my witnesses in Jerusalem and in all Judea and Samaria and to the ends of the earth. हेर्नुहोस्, पवित्र आत्मा आउनु भएपछि, यहाँ पवित्र आत्माले भरिनु भएपछि होइन, पवित्र आत्माको बप्तिस्मा भएपछि होइन, पवित्र आत्मा आउनु भएपछि, the word used is come है। त्यस कारणले मैले तपाईँहरूलाई किन यो देखाउन खोजिरहेको छु भने, मैले जे कन्क्लुड गरेँ, तपाईँहरूले जे गर्न सक्नुहुन्छ तपाईँहरूले आफै गर्नुहोस्। मैले अर्को मान्छेले के भन्यो होइन, के सिकायो त्यस्तो मैले न ल्याएको छु, न मेरो पर्सनल ओपिनियन पनि राख्छु म। तर वचनले ठ्याक्क जे देखाएको छ मैले ठ्याक्कै त्यही देखाउने हो है। किनभने मैले किन यो भन्दैछु भने, यदि तपाईँहरूले कसै कसैले अलिकति अध्ययन गर्नुहुन्छ भनेदेखि यो विषयमा जो अघि मैले टपिक देखाएँ, coming of the Holy Spirit, filling of the Holy Spirit, baptism of the Holy Spirit, there are many many views and opinions है। त्यसले गर्दाखेरि तपाईँहरू पनि अन्यलमा पर्नुहुन्छ, म पनि अन्यलमा पर्छु। Let us not go there, let us go to Bible होइन। बाइबलले चाहिँ के भनेको छ र हामी यदि पेन्टिकस्टल ब्याकग्राउन्डबाट आउनेहरूले एउटा कुरालाई जोड दिन्थ्यौँ भने वचनलाई हेरौँ र ब्यालेन्स हुने कोसिस गरौँ के भन्छ वचनले। र यदि अरूको जो पेन्टिकस्टल ब्याकग्राउन्डबाट आउनु भएको छैन, तपाईँहरूले आफैलाई पनि चाहिँ होइन हामी उहाँहरूसँग मिल्दैनौँ अथवा हामी चाहिँ उहाँहरूभन्दा कम हौँ भन्ने प्रकारको कदापि पनि फिल नगर्नुहोस्। मेरो तात्पर्य चाहिँ त्यो हो। यहाँनिर पवित्र आत्मा आउनु भएपछि तिमीहरूले के हुनेछ? पवित्र आत्मा आएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू मेरो के हुनेछौ? साक्षी हुनेछौ। You will receive power and you will be my witnesses. So whether you know, if you talk about baptism of the Holy Spirit, whether you have been baptized in the Holy Spirit or not, you do not know that, do not worry about that. But what does the second phrase says? You receive power and you will be my witnesses. Are you being his witnesses? के तपाईँ र हामी ख्रिस्टको साक्षी बनिरहेका छौँ? के तपाईँ र हामीले ख्रिस्टको प्रचार गरिरहेका छौँ? के तपाईँ र मैले होइन म येशूलाई विश्वास गर्छु, म येशूलाई पछ्याउँछु भनेर कसैलाई भन्दै हुनुहुन्छ? यदि तपाईँले भन्दै हुनुहुन्छ भने तपाईँ सही दिशामा हुनुहुन्छ। र मैले मात्रै के देखाउन खोजेको छु भने यहाँनिर शब्द जो प्रयोग गरिएको छ, रेड लाइन चाहिँ इम्पोर्टेन्ट हो। त्यसकारण यहाँ जो शब्द प्रयोग गरेको छ त्यसलाई चाहिँ पवित्र आत्मा आउनु भएपछि भनिएको छ। पवित्र आत्मा आउनु भनेको के होला? What does it mean when we talk about the Holy Spirit coming unto you? त्यसलाई म अर्कोमा जोड्दैछु है त। Acts chapter 2 verse 1 through 4. प्रेरित 2 को 1 देखि 4 सम्म। प्रेरित 2 को 1 देखि 4 सम्म। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। भरिए शब्द छ, हेर्नुहोस्। र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोले, अन्य भाषाहरू बोल्न लागे। Let me read in English, Acts chapter 2, 1 through 4. When the day of Pentecost came, they were all together in one place. Suddenly a sound like the blowing of a violent wind came from heaven and filled the whole house where they were sitting. They saw what seemed to be tongues of fire that separated and came to rest on each of them. All of them were filled with the Holy Spirit and began to speak in other tongues as the Spirit enabled them. मैले यहाँनिर छोटोमा तपाईँहरूलाई टुक्राएर देखाउने कोसिस गरेको छु। पवित्र आत्मालाई फेरि पनि रेड लाइनमा हेर्नुहोस्, sound like the blowing of a violent wind, एकदमै एकदमै ठुलो बतासको झोक्का जस्तो भनेर नेपालीमा लेखेको छ। हावाको ठुलो आवाज सुन्यो भनौँ न, हावाको ठुलो आवाज सुन्यो। किन चाहिँ यहाँ हावा शब्द प्रयोग? पवित्र आत्मा जो शब्द छ ग्रिक भाषामा नयाँ करार लेखिएको हो। ग्रिक भाषामा पवित्र आत्मालाई न्युमा भन्छ। मैले सुरुमा भनेको थिएँ, the study of Holy Spirit is called pneumatology. Pneuma भनेको चाहिँ PNEUMA, न्युमा भनेको चाहिँ मिनिङ चाहिँ विन्ड ओर the breath, अनि अर्को शब्दमा स्पिरिट पनि हुन्छ, विन्ड, ब्रेथ एन्ड स्पिरिट। त्यस कारणले पवित्र आत्माको सिम्बल पनि एउटा विन्ड छ, बतास, अनि अर्को छ फायर। पवित्र आत्माको अर्को सिम्बल छ फायर पनि, आगोको जिब्रा जस्तो। आगो नै हो कि होइन, किनकि बाइबलले भन्छ आगोको जिब्रा जस्तो, not the fire but like the tongues of fire. चाहिँ हरेक जतिजना विश्वासीहरू थियो उनीहरूको शिरमा आएर बस्यो। अनि all of them were filled with the Holy Spirit. सबैजना के भए? पवित्र आत्माले भरिए। तपाईहरुले आज एकदमै ध्यान दिनु भएन भने बुझ्नुहुन्छ है, नभए तपाईहरुले केही बुझ्नुहुन्न। It's very hard, it's like exposition. मैले एउटा एउटा शब्दहरू तपाईलाई देखाउने कोसिस गरिरहेको छु। And all of them were filled with the Holy Spirit and began to speak in other tongues. मैले tonguesलाई ब्लू कलरमा मार्क गरेको छु। कति ठाउँमा tongues भनेर अन्य भाषामा बोले भनेर लेखेको छ, ब्लू कलरमा मार्क छ। तर ग्रीन कलर चाहिँ जब जब whenever they were filled with the Holy Spirit or whenever Holy Spirit came upon them or whenever they received the Holy Spirit or whenever they were baptized with the Holy Spirit, what was the result, the consequences is the important thing for me. परिणाम चाहिँ के भयो त? मेरो लागि ठुलो कुरो त्यो छ। त्यसकारण it's in green color. You know green, green is what? It means good, right? Red भनेको ब्याड हो, ब्ल्याक भनेको ब्याड हो नि, होइन? ग्रीन भनेको गो सिग्नल हो नि त। So speak in other tongues भनेको चाहिँ के रहेछ? Declaring the wonders of God. यहाँ जो अन्य भाषा प्रेरित 2 अध्यायमा बोल्यो भनेको छ, अन्य भाषा बोल्यो भनेको चाहिँ के हो त्यो? परमेश्वरको प्रशंसा गरिरहेका थिए सबैले। सबले भन्नुहोस्, परमेश्वरको प्रशंसा गरिरहेका थिए। अहिले अर्को ठाउँ हामी पढ्छौँ, त्यहाँ तपाईँले यो पाउनुहुन्छ। As the Spirit enabled them, पवित्र आत्माले जसरी उनीहरूलाई उच्चारण दिनुभयो त्यसरी नै उनीहरूले अन्य भाषा बोलेर परमेश्वरको आराधना गरिरहेका थिए। अब यो अलिकति गम्भीर विषय हो अनि यो अलिकति it itself is a mysterious subject for me. मेरो लागि पनि यो रहस्यको विषय हो र मसँग पनि I do not have complete knowledge about this subject. So I'm not going to say that what I do not know. मैले नजानेको कुरो म भन्दिनँ। मेरो लागि यो रहस्यको विषय हो। धेरै कुराहरू मेरो लागि रहस्य छ यो विषयमा। तर यहाँनिर हेर्नुहोस्, एउटा शब्द छ, शब्द चाहिँ के भने पवित्र आत्माले भरिए, filled, filling with the Holy Spirit, पवित्र आत्माले भरिए भनेको छ। अनि जब जब पवित्र आत्माले भरिए त्यसको रिजल्ट के भयो त्यो तपाईँले याद गर्नुहोस्, which is in green color. तिनीहरूले परमेश्वरको प्रशंसा गरे। नेक्स्ट स्लाइडमा जाउँ, यसको कन्टिन्युएसन हो। अब हेर्नुहोस् यसको एक्सप्लेनेसन मेरो तर्फबाट यो। This was the fulfillment of Jesus' promise of sending the Holy Spirit. यो प्रेरित 2 अध्याय मेरो लागि म के विश्वास गर्छु भने प्रेरित 2 अध्याय चाहिँ प्रतिज्ञा पुरा भएको। हामीले अस्तिदेखि हेरिरहेका छौँ, प्रतिज्ञा एउटा थियो। के थियो प्रतिज्ञा? हामीले we saw in the gospel Jesus promised that he will send another helper. What does the word another mean? I stress at that time. मैले अस्ति भनेको थिएँ म तिमीहरूलाई अर्को सल्लाहकार पठाउँछु भनेको थिएँ। अर्को सल्लाहकार भनेको के हो? त्यो भनेको येशू जस्तै म माथि स्वर्ग गएपछि तिमीहरू यहाँनिर छिल्ल बिल्ल भएर निराश भएर हताश भएर नबस्नु, म जस्तै अर्को सल्लाहकार या काउन्सेलर सल्लाह दिने म तिमीहरूलाई पठाउने छु भनेपछि प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको थियो नि। प्रभु येशू ख्रीष्ट स्वर्ग जानुभयो, स्वर्ग जानुभएपछि पवित्र आत्मा चाहिँ स्वर्गबाट आउनु पर्थ्यो पृथ्वीमा। किन? किनभने अहिलेसम्म पवित्र आत्मा पृथ्वीमा हुनुहुन्न थियो, पवित्र आत्मा मात्रै स्वर्गमा हुनुहुन्थ्यो। पवित्र आत्मा आउनुहुन्थ्यो तर उहाँ जानुहुन्थ्यो। Holy Spirit used many Old Testament prophets. Even we see in the life of David, chapter 51, Psalms number 51. Do not take away your Holy Spirit from me. That's what David was praying. We see many passages in the Old Testament, like in the life of Samson. होइन, सिम्सनको जीवनमा पवित्र आत्मा थियो, उहाँ जानुभयो। दाउदको जीवनमा पवित्र आत्मा थियो, उहाँ जानुभयो। पवित्र आत्मा पुरानो करारमा चाहिँ टेम्पोररी थियो। त्यसकारण मतलब पवित्र आत्मा संसारमा उहाँ आउनुभएको थिएन। त्यही भएर येशूले भन्नुभयो म स्वर्गमा जाँदैछु तिमीहरूको भलाइको लागि, किनकि पवित्र आत्मालाई म पठाउँछु। अनि पवित्र आत्मालाई पठाउँछु भने भन्नुभएको थियो, पुरा भयो कि भएन त? नभए त भएको थिएन भने त आजसम्म हामी पर्खिरहेको छौँ त येशूले बोल्नुभएको वचन पुरै भएको छैन। प्रेरित 2 अध्यायमा चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको म तिमीहरूलाई पवित्र आत्मा पठाइदिन्छु भन्नुभएको कुरा पुरा भयो है। अब यो कहाँ हामी पाउन सक्छौँ? Luke chapter 24 verse 49. Tarry in Jerusalem and wait for the power and the Holy Spirit. Acts chapter 1 verse 4 and 5. Acts 1 को 4 र 5 लाई हामी पढौँ त। प्रेरित 1 को 4 र 5। Do not leave Jerusalem, but wait for the gift my Father promised, which you have heard me speaking about. For John baptized with water, but in a few days you will be baptized with the Holy Spirit. प्रभु येशू ख्रीष्टले भन्नुभयो तिमीहरू यरूशलेममा बसिराख र प्रतीक्षा गर, किनकि यूहन्नाले चाहिँ पानीले बप्तिस्मा दिए, तर तिमीहरू केही दिन पछाडि तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछ। हेर्नुहोस् है, तपाईँहरूले बाइबल हेर्नुभयो भने प्रेरित 1 को 4 र 5, who is the speaker in this text? कसले बोलिरहनु भएको छ प्रेरित 1 को 4 र 5 मा? बाइबल हेरेर भन्नुहोस्। जीसस क्राइस्ट। येशूले भन्दै हुनुहुन्छ चेलाहरूलाई, अब उहाँ स्वर्गमा जान आँट्नु भएको छ, तिमीहरू यरूशलेममै बस्नु, पवित्र आत्मालाई पर्खिनु। यूहन्नाले तिमीहरूलाई पानीको बप्तिस्मा दिए, तर अबको केही दिनमा तिमीहरूको के को बप्तिस्मा हुनेछ? पवित्र आत्माको बप्तिस्मा हुनेछ। तर अघि तपाईँहरूले प्रेरित 2 मा पढ्नुभयो, प्रेरित 2 को 1 देखि 4 सम्म पढ्नुभयो, त्यहाँनिर कहीँनिर पनि विश्वासीहरू त्यहाँ भएकोले बप्तिस्मा पाए पवित्र आत्माको भनेर लेखेको छैन। प्रेरित 2 अध्याय जल्दै पढ्नुहोस्, काहीँ पनि लेखेको छैन। के भनेर लेखेको छ? अघिको माथिल्लो स्लाइडमा जानुहोस् त। मैले अघि धेरै स्ट्रेस गरेँ, तपाईँले याद गर्नुभएको छैन। के भनेको छ? फिल्ड। तपाईँहरू याद गर्नुहोस् है, मसँग आउनुहोस् है। They were filled with the Holy Spirit. तिनीहरू पवित्र आत्माले भरिए भनेको छ। र मेरो कन्क्लुजन चाहिँ के भयो भने भरिनु भनेको नै पवित्र आत्माको बप्तिस्मा हो। किन? नेक्स्ट स्लाइडमा जानुहोस्। हेर्नुहोस्, the second line, the Holy Spirit, the third person of the Godhead, Came down to earth to replace Jesus and to take over his role of an advocate, helper, counselor, and comforter that was promised in the Gospel of John chapter 14, verse 16 and 26. यूहन्ना 14:16मा 26मा अस्ति हामीले हेऱ्यौँ, त्यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभयो, म पवित्र आत्मा पठाइदिनेछु, उहाँ तिमीहरूको एडभोकेट हुनेछ, हेल्पर हुनेछ, काउन्सिलर हुनेछ, कम्फर्टर हुनेछ, तिमीहरूको वकिल, तिमीहरूको सहायता गर्ने सहायक, काउन्सिलर सल्लाह दिने सल्लाहकार अनि कम्फर्टर सान्त्वना दिने पवित्र आत्मा हुनुहुन्छ भनेर प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको थियो। त्यो पुरा भयो। एक नम्बर चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभएको प्रतिज्ञा पुरा भयो। पवित्र आत्मा पठाउँछु भन्नुभएको थियो, प्रेरित 2मा पवित्र आत्मा आउनुभयो। त्यसै कारण अरू अरू घटनाहरूभन्दा प्रेरित 2को घटना चाहिँ अलिकति अलग छ। यो जम्मा प्रेरितको पुस्तकमा चारवटा घटना छ, म सबै तपाईँहरूलाई आज देखाउँदैछु। हाम्रो आजको पुरै वचनै चारवटा घटना हो। This is incident number 1, first incident भनेर अघि हामीले हेऱ्यौँ शीर्षकमा। Go to next slide. Other tongues in this text were known languages. Acts chapter 2 verse 11. प्रेरित 2 को 11 पद हेर्नुहोस्। प्रेरित 2 को 11 पद। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ अनि हामी आफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दछौँ। अब यति मात्र होइन, तपाईँहरूले अलिक माथिदेखि 9देखि पढ्न सक्नुहुन्छ, तर त्यहाँ विभिन्न क्षेत्रको मान्छेहरू आएका थिए। यरूशलेममा पेन्टिकोस्ट चाहिँ चाड हो, one of the festivals of Jewish people, र उनीहरूको चाडमा उनीहरू आएका थिए। पेन्टिकोस्टको मिनिङ चाहिँ 50 हो। ठ्याक्कै 50 दिन पछाडि पवित्र आत्मा आउनुभयो। के को 50 दिन पछाडि? प्रभु येशू ख्रीष्टको बौरी उठाएको। प्रभु येशू ख्रीष्ट बौरी उठेर 40 दिन संसारमा बस्नुभयो। उहाँ स्वर्ग गएको 10 दिन पछाडि पवित्र आत्मा आउनुभयो। त्यसै कारण पेन्टिकोस्ट भनेको तपाईँहरूलाई थाहा छ, अहिले यहाँको सानो नानी मेरो जोएललाई थाहा छ, पेन्टा भनेको 5 हो। सेपको बारेमा सिकाउँछ आकार स्कुलमा। तर प्रेरित 2 को 11मा विभिन्न क्षेत्रको मानिसहरू आएका थिए। कुन कुन क्षेत्र तपाईँहरूले पढ्नुहोस् यहाँनिर वचन 9-10 कतिदेखि लेखेको छ, प्रेरित 2 को 9, 10, 11 होइन। हरेक क्षेत्रबाट आउने मानिसहरूको भाषा चाहिँ यहाँ अन्य भाषा भनेको चाहिँ ती मानिसहरूको भाषा बोलिएका थिए। अनि उनीहरूले भन्छ, हामीले उनीहरूले हाम्रो भाषामा परमेश्वरको महिमा गरिरहेको सुनेका छौँ। How can this happen? यो कसरी हुन सक्छ? होइन, यहुदी मानिसहरूको भाषा एउटै मात्रै छ, हिब्रू अरामिक भन्छौँ हामी। हिब्रू अरामिक भाषामा चाहिँ उनीहरूले परमेश्वरको प्रशंसा गर्नुपर्ने। तर यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई पढेरै सुनाउँछु। 9 पददेखि हेरौँ। हामीहरू यहाँ पार्थीहरू, मादीहरू, एलामीहरू, मेसापोटामियाका, यहुदियाका, कापाडोकियाका, पोन्टस र एसियाका बासिन्दाहरू छौँ। 10 अनि फ्रिगिया, पाम्फिलिया, मिश्र देशको पनि रहेछ, र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ, क्रेटका बासिन्दाहरू र अरबीहरू। हेर्नुहोस् त, अरब भाषाको पनि रहेछ, मुस्लिमहरूले अरब भाषा बोल्छ प्रायः जस्तो मिडल इस्टमा। अरबीहरू पनि छौँ। अनि हामी आफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दैछौँ। मैले के देखाउनु खोज्दैछु भने प्रेरित 2 को अन्य भाषा चाहिँ जानिएको भाषा हो, मान्छेहरूले बोल्ने भाषा हो, नोन ल्याङ्ग्वेजेस। मैले केही पनि भन्न चाहेको छैन, मेरो कमेन्ट केही पनि छैन, मैले बाइबलमा जे लेखेको छु त्यो देखाउने मात्रै गरिरहेको छु। अनि the word for tongues in Greek is glossais. त्यो ग्रिकबाट हो। ग्रिक मैले अलिअलि पनि पढेको छु होइन, ग्रिकबाट पनि ग्लोसा आइस लेखेको छ ठ्याक्कै। यो चाहिँ ट्रान्सलिटरेसन हो, Gamma, lambda, omicron, psi, psi, alpha, iota, psi भन्छ ग्रिकमा। अनि this is the same word used in all three text. मैले किन यो थ्री टेक्स्ट भनेर लेखेको छु भने हामी जान्छौँ अहिले 2 को 4 मा अन्य भाषा बोले भनेर लेखेको छ, प्रेरित 2 को 4 मा, प्रेरित 10 को 46 मा, एक्ट्स च्याप्टर 10 को 46 मा अन्य भाषामा बोले भनेर लेखेको छ। अनि प्रेरित 19 को 6 मा, 19 को 6 मा, तीनवटा खण्डमा चाहिँ तीनवटा घटनामा चाहिँ अन्य भाषामा बोले भनेको छ। अनि अन्य भाषाको जो शब्द छ त्यसलाई ग्लोसा आइस भन्छ। अब मैले तपाईँहरूलाई एउटा कुरा भन्न सक्दिनँ, 10:46 र 19:6 अन्य भाषा भनेको हामीले बोल्ने भाषा हो कि होइन त्यो म भन्न सक्दिनँ, किनकि त्यो बाइबलमा लेखेको छैन। तर मैले के भन्न सक्छु भने प्रेरित 2:11 चाहिँ they were known languages, they were the languages of the human being, मान्छेहरूले बोल्ने भाषा थिए। प्रेरित 2:11 त्यो बताउँछ। Let's go to next one. मैले अस्तिदेखि तपाईँहरूलाई भन्दैछु, मैले जानेको कुरा, मलाई मन परेको कुरा मात्रै म देखाउँदिनँ। मलाई धेरै कुरामा म आफैलाई क्वेसन मार्क आउँछ, म आफै पनि एकदमै एनालिटिकल हुन्छु, अनि त्यो कुरालाई पनि म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस्, John the Baptist says Jesus will baptize his disciples with the Holy Spirit and fire. In all the Gospels you read, you will never find where Jesus said that he will baptize his disciples with the Holy Spirit and fire. येशूले कदापि प्रेरितको पुस्तक, सरी सुसमाचारको पुस्तक चारवटा पढ्नुहोस्, येशूले भन्नुभएको छैन कहिले पनि म तिमीहरूलाई पानीको, सरी पवित्र आत्मा र आगोले बप्तिस्मा दिनेछु भनेर येशूले भन्नुभएको छैन। तपाईँले पढ्नुहोस् भर्सहरू मैले यहाँ लेखिदिएको छु। म्याथ्यू 3:11, लुका 3:16, मर्कुस लेखेको त्यहाँ के काटिएछ, मार्क 1:7-8, मर्कुस 1:7-8, यूहन्ना 1:33। यो सबै खण्डमा यो बप्तिस्मा दिने यूहन्नाले भनेको, येशूले होइन। John the Baptist is the speaker. जब जब यूहन्ना बप्तिस्मा दिने यूहन्ना कहाँ मानिसहरू सोध्न आए, तिमी को हौ, तिमी एलिया हो कि प्रफेट हो कि मसिया हो कि भन्दाखेरि उसले भने म होइन, तर मभन्दा एकजना महान व्यक्ति आउनुहुनेछ जसको जुत्ता खोल्ने फिता खोल्ने योग्यको म छैन। म तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु, तर उहाँले चाहिँ तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ। So who is the speaker? John the Baptist, not Jesus Christ. येशूले भन्नुभएको छैन, बप्तिस्मा दिने यूहन्नाले भन्नुभएको छ। तर मैले यहाँ एक्सप्लेन पनि गरेको छु। We don't see in Gospels that Jesus said that he will baptize his disciples with the Holy Spirit and fire. It's John the Baptist who said so. Next slide. But in Acts, Jesus said to his disciples just before his ascension to the heaven that the disciples were not yet baptized with the Holy Spirit. येशूले भन्दै हुनुहुन्छ प्रेरित 1 अध्यायमा स्वर्गमा जानुभन्दा अगाडि मेरो शिष्यहरू तिमीहरू पवित्र आत्माले बप्तिस्मा भएको छैन तिमीहरूको। So the disciples were Spirit. अब आएर येशूले भन्नुहुन्छ प्रेरितमा म तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनेछु। प्रेरितमा चाहिँ उहाँले भन्नुहुन्छ। So who is the baptizer? Baptizer बप्तिस्मा दिने चाहिँ को हो? यहीँ लेखेको छ baptizer is the Jesus Christ. बप्तिस्मा दिने चाहिँ को हो? येशू ख्रिस्ट। येशूले भन्दै हुनुहुन्छ म तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनेछु। यूहन्नाले भनेको कुरा पनि त्यही हो, उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनेछु। तर बप्तिस्मा दिने चाहिँ को हो त? पवित्र आत्मा हो कि येशू हो? हामीले त्यो बुझ्नु पर्यो। Jesus is the baptizer. And what is the means of the baptism? John baptized with the water, but Jesus is going to baptize with the Holy Spirit. So means, Holy Spirit is the means of baptism. यो थियो हाम्रो फर्स्ट इन्सिडेन्ट र हामीले यति कुरा चाहिँ स्पष्टसँग बुझ्नु पर्यो प्रेरित 2 अध्यायबाट। So there are other texts. Let's go to next slide. There are other texts that talks about the Holy Spirit, about the coming of the Holy Spirit or filling of the Holy Spirit or baptism of the Holy Spirit, which I do not want to leave. That's why it's there. Maybe I have to go fast. Acts chapter 4 verse 8. Next slide. Peter filled with the Holy Spirit, and what was the result? He preached boldly. Amen. अब अरू ठाउँ कहाँ कहाँ पवित्र आत्माले भरिए भनेर लेखेको छ, मैले त्यो देखाउँदैछु। हाम्रो फर्स्ट इन्सिडेन्ट सक्यो, बिचबिचमा पनि थुप्रो छ र मैले बिचको देखाउने कोसिस गरेको। Peter filled with the Holy Spirit, पत्रुस पवित्र आत्माले भरिए अनि उसले के गरे? परमेश्वरको वचन साहससित बोल्न लागे। मैले भन्न चाहेको कुराहरू तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला। यदि हामी भन्छौँ पवित्र आत्माले म भरिएँ या पवित्र आत्माको बप्तिस्मा पाएँ या अथवा पवित्र आत्मा म माथि आउनुभयो अथवा म भित्र पवित्र आत्मा छ भनेर हामी भन्छौँ भनेदेखि consequence, result, work is important है। काम चाहिँ, परिणाम चाहिँ के भयो त? आउनु त आयो, ल ठिकै छ, तर के भयो त परिणाम? That is important होइन। त्यही भएर जब पत्रुस पवित्र आत्माले भरिए, he preached the word boldly. किन बोल्डली भनेको, किन साहसित भनेको? किनकि तिनीहरूलाई कुटेर अबदेखि येशूको नाममा नबोल्नु भनेर पठाएको थियो। They were beaten and threatened not to preach the name of Jesus anymore. But then again Peter was filled with the Holy Spirit and he started preaching the word boldly. Acts chapter 4 verse 31, the same chapter. After they prayed, all the believers, they prayed together. The place where they were meeting was shaken, and they were all filled with the Holy Spirit and spoke the word of God boldly. यो त हामीले धेरैचोटि पढिरहेको, तर सायद हामीले विचार गरिरहेको थिएनौँ होला। प्रेरित 4:31 भन्छ, जब सबै विश्वासीहरू त्यो उनीहरूको समयमा चर्च थिएन, त्यो माथिल्लो तलामा उनीहरू भेला हुने गर्दथे, आराधना गर्ने गर्दथे, त्यहाँ उनीहरू प्रार्थना गरिरहेका थिए। त्यतिखेर चाहिँ घरको सबै जगहरू नै हल्लिए अनि तिनीहरू सबै पवित्र आत्माले भरिए अनि उनीहरू निडर भएर साहससित परमेश्वरको वचन बोल्न थाले। यो पनि घटना त्यही हो, जब पत्रुस र यूहन्नालाई पक्रेर लगेको थियो अनि मण्डलीहरू चाहिँ एकदमै सबैजना मिलेर प्रार्थना गरिरहेका थिए। अनि त्यो समयमा चाहिँ सबैजना पवित्र आत्माले भरिए, filled with the Holy Spirit. And what was the result? Again, they spoke the word of God boldly. फेरि पनि तिनीहरू एकदमै साहससित परमेश्वरको वचन बोल्न थाले। सेकेन्ड इन्सिडेन्ट, दोस्रो घटना, Second incident, Acts chapter 8 verse 14 and 17. दोस्रो घटना हामी हेर्नेछौँ प्रेरितको पुस्तक 8 अध्यायमा, 8 अध्यायको 14 देखि 17 सम्म म पढेर सुनाइहाल्छु तपाईँहरूलाई। 14 through 17. सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनै माथि पनि उहाँ आउनुभएको थिएन, भनेको पवित्र आत्मा आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। यहाँनिर एउटा रहस्य मलाई छ, मैले नबुझेको कुरा छ, त्यो चाहिँ के भने 16 अध्याय हेर्नुहोस्, 16 पद हेर्नुहोस्। किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनै माथि पनि उहाँ आउनुभएको थिएन, पवित्र आत्मा आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। तिनीहरूको बप्तिस्मा कसको नाउँमा मात्र भएको थियो? प्रभु येशूको नाउँमा मात्र। They were baptized only in the name of Jesus Christ. र मैले नबुझेको कुरा चाहिँ के भने फिलिप भनेको को हो भन्नुहोस् त? प्रभु येशू ख्रीष्टको चेला हो। अनि प्रभु येशू ख्रीष्टको चेलाहरूलाई उहाँले कसरी आज्ञा दिनुभएको थियो? कसको नाउँमा बप्तिस्मा दिनु भनेको थियो? पिता, पुत्र, पवित्र आत्मा नाउँमा। स्पष्ट छ कि छैन? मत्ती 28 स्पष्टसँग छ पवित्र आत्माको बारेमा। अनि फिलिपलाई पवित्र आत्माको बारेमा शिक्षा पनि छ। हामीले अस्ति हेऱ्यौँ यूहन्ना 14, 15, 16 होइन? अनि मलाई अचम्म लागेको कुरा चाहिँ फेरि फिलिपले किन चाहिँ सामरियाको विश्वासीहरूलाई चाहिँ प्रभु येशूको नाममा मात्र बप्तिस्मा दियो त? किन चाहिँ पिताको नाउँमा र पवित्र आत्माको नाउँमा बप्तिस्मा भएन? अब यो मेरो लागि पनि मैले पनि नजानेको कुरा है, मेरो लागि मिस्ट्री हो। नजानेको भनेर मैले तपाईँहरूलाई बाइबलमा त्रुटि छ, गलत छ भन्न चाहेको होइन। There are many mysteries in the Bible होइन? रहस्यको कुराहरू धेरै छन्। हाम्रो यो छोटो दिमागले परमेश्वरको वचनलाई बुझ्न सक्दैनन्। जब हामी स्वर्गमा उहाँसँग हुन्छौँ नि, भोलि जान्छौँ, अनि परमेश्वरको वचन सबै हामी ए यो त यस्तो पो रहेछ त भनेर हामी बुझ्न सक्नेछौँ। आमेन। र यहाँनिर चाहिँ फिलिप सामरियामा गयो, प्रभु येशू ख्रीष्टको चेला सामरियामा गएर प्रभु येशू ख्रीष्टको बारेमा प्रचार गर्यो। अनि तिनीहरूले विश्वास गरे। अनि के भयो?
विश्वास गरिसकेपछि फेरि यरूशलेमबाट सामरियामा पत्रुस र यूहन्नालाई पठायो। पत्रुस र यूहन्ना सामरियाको ठुलो लिडर हो, त्यसकारण सामरिया चाहिँ अर्कै ठाउँ हो, अर्को ठाउँमा विश्वासीहरू भएपछि पत्रुस र यूहन्नाले पठाए। अब तिनीहरू गएर चाहिँ के भयो त? After people in Samaria believed and were baptized by Philip. तिनीहरूले विश्वास पनि गरेका थिए, बप्तिस्मा पनि लिएका थिए सामरीको विश्वासीहरूले। Peter and John prayed for the new believers that they may receive the Holy Spirit. तर पत्रुस र यूहन्नाले चाहिँ उनीहरूको लागि के भनेर प्रार्थना गर्नु पर्यो? उनीहरूले पवित्र आत्मा पाउन् भनेर, पवित्र आत्मा पाओस् भनेर। त्यसको मतलब उनीहरूले पवित्र आत्मा पाएकै थिएनन्। The next sentence, Holy Spirit had not yet come on them. पवित्र आत्मा तिनीहरूमा आउनु भएको थिएन। They were baptized only in the name of the Lord Jesus. तिनीहरूलाई येशूको नाममा मात्र बप्तिस्मा दिएको थियो। Peter and John laid their hands on them and they received the Holy Spirit. पत्रुस र यूहन्नाले सामरीको विश्वासीहरूमाथि हात राखे र प्रार्थना गरे अनि तिनीहरूले पवित्र आत्मा पाए। प्रेरित 8:15 र 17 त्यो छ। Disciples at Samaria had believed and were baptized but had not received the Holy Spirit. सामरियाको विश्वासीहरूले विश्वास पनि गरेका थिए, बप्तिस्मा पनि लिएका थिए, तर पवित्र आत्मा चाहिँ पाएका थिएनन्। If you see in this verse, most of the time it says received. है, तपाईले यहाँ रिसिभ भनेर देख्नुभयो नि हैन, रिसिभ the Holy spirit. अघिको अगाडि पनि तपाईले रिसिभ the Holy spirit 3 पल्ट लेखेको छ यो टेक्स्टमा। प्रेरित 8:14 देखि 17 सम्म 3 पल्ट पवित्र आत्मा पाए या पवित्र आत्मा पाएका थिएनन्। यहाँ पवित्र आत्माले भरिए पनि भनेको छैन, पवित्र आत्मा आउनु भए पनि भनेको छैन, तर पवित्र आत्मा पाए, पवित्र आत्मा पाए। They received the Holy Spirit अथवा they did not receive the Holy Spirit, they received the Holy Spirit. अब मैले मेरो आफ्नै अर्कै अर्थ पनि मैले लगाएँ, किनभने यहाँनिर उनीहरूले चाहिँ पवित्र आत्माको बारेमा चाहिँ शिक्षा नै पाएका थिएनन्, सुनेका नै थिएनन्, येशूको नाममा मात्र उनीहरूले बप्तिस्मा पाएका थिए। So receive Holy Spirit is kind of believe in the Holy Spirit. Have you received Jesus Christ? Have you received Jesus Christ? How did you receive? है, प्रभु यीशुलाई विश्वास गर्नु भन्दा इङ्ग्लिसमा रिसिभ भन्छ। प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नु, ग्रहण गर्नुलाई इङ्ग्लिसबाट रिसिभ भन्छ। Have you received Jesus Christ? Yes, I have received. But how did you receive? तपाईँले ग्रहण गर्नुभयो होइन, अथवा हृदयमा विश्वास गर्नुभयो। सो एक प्रकारले receive Holy Spirit is like believe in the Holy Spirit पनि हामी मान्न सक्छौँ, किनभने उनीहरूले पवित्र आत्माको शिक्षा पाएका थिएनन्। तर प्रेरित 8 को घटनामा चाहिँ हामी अन्य भाषामा रिजल्ट भएको पाउँदैनौँ, त्यसको रिजल्ट प्रेरित 8 चाहिँ काहीँ पनि देखाएको छैन। So we'll go to next. Acts chapter 9 verse 17, other text. Ananias prayed for Saul so that he could be filled with the Holy Spirit. हननियाले साउलको लागि प्रार्थना गरे ताकि तिनी पवित्र आत्माले भरिउन्। आजको धेरै तपाईँले विचार गर्दै हुनुहुन्छ होला, आफै विचार गर्नुहोस् है, के भनेर चाहिँ प्रेरितको पुस्तकले पवित्र आत्माको बारेमा सिकाएको छ। धेरै जस्तो चाहिँ पवित्र आत्माले भरिए भनेर बताएको छ। हननियाले जब साउलको लागि प्रार्थना गरे तब साउल चाहिँ पवित्र आत्माले भरिउन् भनेर उनले प्रार्थना गरे। Let's go to the third incident. Acts chapter 10, we have kind of dealt with this because we did this in our Bible study, in our house fellowship. प्रेरित 10 लाई हामीले घरेलु सङ्गतिमा पनि अध्ययन गरिसकेका छौँ अनि हामीले विगत हप्ताहरूमा पनि निकै कुरा गरेका छौँ। यहाँनिर पत्रुसको घटना छ। पत्रुस कोर्नेलियसको घरमा गएको छ। Peter went to the house of Cornelius. Acts chapter 10 verse 44 through 47. प्रेरित 10 को 44 देखि 47 सम्म म तपाईहरुलाई पढेर सुनाउँछु है त। पत्रुसले यी कुरा बोल्दा बोल्दै भनेको प्रचार गरिरहेका थिए। प्रचार गर्दा गर्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याइएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। तब पत्रुसले भने, हामी झैँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ? हेर्नुहोस्, बाइबल स्टडी राम्रोसँग गर्नुहोस् तपाईँ। हामीले जब अहिलेसम्म हेऱ्यौँ प्रेरित 2लाई हेर्दा अनि प्रेरित 8लाई हेर्दाखेरि चाहिँ विश्वासीहरू चाहिँ पहिला विश्वासी भइसकेका थिए है, पानीको बप्तिस्मा पनि लिइसकेका थिए विश्वासीहरूले। तर प्रेरित 10मा चाहिँ विश्वासी गरिसकेको थिएन, पानीको बप्तिस्मा पनि लिइसकेको थिएन। के मात्रै हुँदै थियो? वचन सुन्दै थियो। सबले भन्नुहोस्, के मात्रै हुँदै थियो? पत्रुसले प्रचार गरिरहेको थियो सबैले। कोर्नेलियसको घर चाहिँ सबै अन्य जाति हो, रोमी सिपाही हो। रोमी सिपाही कोर्नेलियसको घरमा पावल गयो, दर्शन पायो, सबै हामीलाई थाहा छ। अनि सरी, पावल भन्दैछु मैले, पत्रुस गयो। अनि पत्रुसले प्रचार गर्दा गर्दै कोर्नेलियसको घरमा जतिजना मानिसहरू थिए तिनीहरू सबैजना के भयो? What is the word used? पवित्र आत्मा ओर्लनु भयो भनेर लेखेको छ नेपाली भयो भने। इङ्ग्लिस तपाईँले हेर्नुभयो के लेखेको छ? While Peter was preaching, the Holy Spirit came. Now another word is used here. Came. पवित्र आत्मा आउनुभयो। On all who heard the message, they spoke in tongues and praised God. फेरि पनि हेर्नुहोस् अन्य भाषा, उनीहरूले अन्य भाषा बोले अनि के गरे? 46, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए। प्रेरित 10ले पनि अलिकति चाहिँ बतायो अन्य भाषा, प्रेरित 10को अन्य भाषा चाहिँ के हो भनेर। तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए। जस्ट लाइक एक्ट्स च्याप्टर 2, यो 11को 15मा पनि छ, 11को 15मा पनि ठ्याक्कै यो लेखेको छ। The household of Cornelius received Holy Spirit. कोर्नेलियसको घरानाहरूले पवित्र आत्मालाई पाए। कतिमा भर्स छ यो? 47। हामी चाहिँ पवित्र आत्मा पाउने भनेपछि कर्नेलियसको घरको घरानाले चाहिँ के गर्यो? पवित्र आत्मा पायो। They received the Holy Spirit and they were baptized by water in Jesus' name. त्यसदेखि पछाडि मात्रै उनीहरूले पानीको बप्तिस्मा लिए भनेर मुनि बताएको कुरा हामी देख्न पाउन सक्छौँ। So let's go to next other text. Acts chapter 11 verse 16. प्रेरित 11:16 एकदमै इम्पोर्टेन्ट लाग्यो मलाई, हेर्नुहोस्। Acts chapter 11 verse 16. तब प्रभुले भन्नुभएको त्यो वचन मलाई याद भयो, युहुन्नाले त पानीले बप्तिस्मा दिए, तर पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ भनेर प्रभुले भन्नुभएको थियो नि। पत्रुसले अहिले भन्दै हुनुहुन्छ भनेपछि प्रभुले उनीहरूलाई अवश्य भन्नुभएको थिएछ, म तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनेछु भनेर। अनि पवित्र आत्माले अहिले कतिमा 11 अध्यायमा आएर उसले त्यतिखेर झसँग सम्झ्यो, कोर्नेलियसको घरमा ऊ प्रचार गर्नु गएको थियो, जानु पनि उसलाई हिचकिचाट भएको थियो। अस्ति के भन्यो पवित्र आत्माले? Do not hesitate to go with them, if you remember last week, होइन, नहिचकिचाउनु। अनि ऊ गयो, पवित्र आत्माको आवाजलाई सुन्यो, प्रचार गर्दा गर्दै तिनीहरूमाथि पहिला पवित्र आत्मा आउनुभयो अनि तिनीहरूले पवित्र आत्मा पाए। दुईवटा वर्ड छ, पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा पाए। तर पत्रुसले के भन्दैछ 11:16मा? उसले झसङ्गै सम्झ्यो, ओहो प्रभुले भन्नुभएको थियो हामीलाई एक दिन तिमीहरूलाई म पवित्र आत्माले के गर्नेछु? बप्तिस्मा दिनेछु। भनेपछि प्रेरित 10मा त पवित्र आत्मा ओर्लनु भयो, कर्नेलियस घरमा पवित्र आत्मा आउनुभयो अनि पवित्र आत्मा तिनीहरूले पाए। भनेपछि त्यो नै बप्तिस्मा हो। Baptism of the Holy Spirit is that one. यो मैले तपाईँहरूलाई के भनिरहेको छु भने धेरै विवादहरू छन् होइन यसको बारेमा, त्यही भएर मैले भनेको म धेरै त्यसको बारेमा तपाईँहरूलाई म अन्यलमा पार्न पनि चाहन्न। तर एउटा कुरा बुझ्नुहोस्, किनभने कमिङ अर्कै हो, रिसिभ अर्कै हो, फिलिङ अर्कै हो, ब्याप्टिजम अर्कै हो भन्ने शिक्षा छ है। र मैले चाहिँ तपाईँहरूलाई हो होइन भन्ने कुरामा जोड दिइरहेको छुइनँ। बाइबलले के भन्दैछ, के देखाएको छ, जतिसम्म मैले बुझेर देखेँ त्यो तपाईँहरूलाई मैले बुझाउने र सिकाउने कोसिस गरेको छु। अनि पत्रुसले सम्झेर भन्दैछ, प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो म तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनेछु।
भनेपछि प्रेरित 10 अध्यायमा भएको चाहिँ पवित्र आत्माको बप्तिस्मा थियो। Next, other text, next, Acts chapter 13 verse 9. हामीले सायद यो अस्ति हेऱ्यौँ होला, नहेरेको छैनौँ। Paul was filled with the Holy Spirit. Paul पवित्र आत्माले भरिए। And what was the result? Consequences. And rebuked Elymas the sorcerer and said, you are going to be blind for a time, not even able to see the light of the sun. अब यहाँ चाहिँ मैले के भन्न खोजेँ भने जब पावल पवित्र आत्माले भरिए तब तिनले दुष्ट आत्मालाई चिने अनि दुष्ट आत्मालाई हपारे या दुष्ट आत्मामाथि अधिकार जमाए। When Paul was filled with the Holy Spirit, he was able to recognize the evil spirit. He was able to bring the evil spirit under his authority. र पवित्र आत्माले भरिँदा के भयो भनेर मैले देखाउन खोजेको होइन। पवित्र आत्माले भरिएपछि चाहिँ एक नम्बरमा दुष्ट आत्मा चिने अनि दुष्ट आत्मालाई आफ्नो अधिकार मुनि ल्याउन सके पावलले। नेक्स्ट, 13:52, त्यसै अध्यायको 52मा डिसाइपल्स इन पिसिडियन एन्टियोक, पिसिडियाको एन्टियोकमा सबै विश्वासीहरू were filled with joy and with the Holy Spirit. हेर्नुहोस्, फिल्ड विथ जोय, ग्रिनमा filled with the Holy Spirit. अघि चाहिँ के हुन्थ्यो भने पहिला filled with the Holy Spirit आउँथ्यो अनि पछाडि चाहिँ रिजल्ट आउँथ्यो। यहाँ चाहिँ अगाडि रिजल्ट लेखिएको छ। तर मैले के भन्दैछु भने पवित्र आत्माले भरिएपछि के हुँदो रहेछ? आनन्दित। तपाईँहरू कतिजना आनन्दित हुनुभएको छ? एकदमै खुसी प्रभुमा है, लटरी जितेर खुसी भएको होइन, प्रभुमा एकदमै होइन खुसी, तपाईँ भित्रबाट आनन्दित हुनुहुन्छ। बाइबलले भन्छ नि, धेरै कुरा भन्छ यो विषयमा, delight in the Lord, delight in his law. प्रभुको वचनमा खुसी हौ, प्रभुमा खुसी हौ होइन। यदि हामी भित्रबाट त्यो आनन्द आउँछ भने त्यो चाहिँ पवित्र आत्माबाट आएको हो। If you are filled with Holy Spirit, you will be filled with joy. Note, मैले आफ्नो नोट पनि दिएको छु, यो चाहिँ मेरो आफ्नो नोट भयो। It is mentioned that people were filled with jealousy, they were filled with joy. So feeling is something that is seen in outward action or reaction. मेरो आफ्नै नोट हो, Acts 13:52 मा। फिलिङ भने चाहिँ अहिलेसम्म हामीले धेरै फिलिङको कुरा गऱ्यौँ नि त, पवित्र आत्माले भरिए अथवा पवित्र आत्माले भरिपूर्ण भए। प्रेरितकै पुस्तक पढ्दा मैले दुईटा चाहिँ याद गर्न सकेँ, मैले अरू किनकि मैले अरूलाई नोटिस गर्नु थिएन, मेरो अटेन्सन होली स्पिरिट थियो र अरू फिल्ड विथ के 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 थियो त मैले याद गर्न सकिनँ। तर दुईवटा कुरा चाहिँ मेरो नजरमा आयो, एउटा चाहिँ they were filled with jealousy, अर्को चाहिँ they were filled with joy. आरिसले भरिए मान्छेहरू, आरिसले भरिएको मान्छे तपाईँले देख्नुहुन्छ त कस्तो हुन्छ? देख्नुहुन्छ नि होइन, बाहिरबाट थाहा पाउनुहुन्छ नि। तपाईँको छेउमा नभए नि अलिक पर गएर नि मुरमुरिनु सक्छ होइन। अनि अर्को चाहिँ they were filled with joy, एकदम भित्रबाट खुसी भएको मान्छे नि तपाईँले चिन्नुहुन्छ नि कि चिन्नुहुन्न? कोही बोल्नुहुन्न त? भित्रबाट खुसी भएको मान्छे हेर्दा थाहा पाइहालिन्छ नि होइन। र भरिनु भनेको चाहिँ त्यही शब्दमा पवित्र आत्मा भरिनु भनेर पनि लेखिएको छ। र भरिनु भनेको चाहिँ के रहेछ भने it should be seen in outward action or reaction, बाहिर देखिनुपर्छ हाम्रो प्रतिक्रियाहरूमा हामी पवित्र आत्माले भरिएका हौँ भने। फोर्थ इन्सिडेन्ट, म छिटो सक्नेछु। Fourth incident, Acts chapter 19 verse 1 through 7, प्रेरित 19 को 1 देखि 7 सम्म म पढ्नेछु नेपालीमा। अपोलोस कोरिन्थमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिससमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए। तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? उनीहरूले तिनलाई भने, पवित्र आत्मा छ भन्ने त हामीले सुनेका पनि छैनौँ। अनि तिनले उनीहरूलाई भने, तब तिमीहरूले कस्तो बप्तिस्मा लियौ? उनीहरूले भने, यूहन्नाको बप्तिस्मा। तब पावलले भने, यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। उनी पछि आउनुहुने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथे। यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए।
जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबाणी गरे। उनीहरू प्राय 12 जना जति थिए। अब यसमा मैले मेरो व्यक्तिगत धारा, विचारधारा यहाँ राखेको छु कि छैन? राखेको छ। यहीँबाट हेरौँ है त, अलिकति छिटो हुनको लागि। ल, यहाँनिर चाहिँ पत्रुस पनि गएको थिएन। एफिससमा भएको घटना हो। This incident happened in the city of Ephesus, and there was no any apostles had gone there, like Peter, John, Paul, Peter. No one had been there. Looks like no one had been there until this time. यो समयसम्म चाहिँ पत्रुस, पावल, यूहन्नाहरू गएको थिएन भन्ने जस्तो देखिन्छ। यहाँनिर एक पदले भन्छ अपोल्लस, तर अपोल्लस कोरिन्थमा हुँदा, अब यसलाई पनि एक्ज्याक्टली म चाहिँ भन्न सक्दिनँ यो अपोल्लस एफिससमा थियो थिएन। कोरिन्थ भन्ने जो शब्द छ, कोरिन्थ भन्ने एउटा ठुलो प्रोभिन्स थियो, भित्रको एउटा सिटी एफिसस हुन सक्छ। तर जे होस्, पावल गएको थिएन, पत्रुस, यूहन्नाहरू गएको थिएन। अनि के भयो? Disciples at Ephesus had not received the Holy Spirit when they believed. विश्वास गर्दाखेरि तिनीहरूले पवित्र आत्मा पाएको थिएन। यो 19:2 पद अनुसार के पनि बुझ्न सक्छौँ भने हामीले विश्वास गर्दाखेरि चाहिँ पवित्र आत्मा पाउनु पर्दो रहेछ। Looks like we are supposed to receive Holy Spirit when we believe, because who is asking? Paul is asking to the disciples at Ephesus, did you receive Holy Spirit when you received Jesus Christ? When you believe Jesus Christ? येशूलाई विश्वास गर्दा तिमीहरूले पवित्र आत्मा पाए कि पाएनौ? अर्को शब्दमा येशूलाई विश्वास गर्दाखेरि तिमीहरूले पवित्र आत्मा पाउनु पर्ने थियो, पाए कि पाएनौ त? उनीहरूले भन्छ हामी त सुनेका पनि छैनौँ। Okay. According to this verse, believers are supposed to receive the Holy Spirit at the time they believe Jesus Christ as their Savior and Lord. To me, it looks like they were not saved at all. To me, it's just my personal opinion. मेरो लागि चाहिँ उनीहरूले उद्धार र मुक्ति नै पाएका थिएनन्। Why? Because they were baptized in John's baptism. येशूको बप्तिस्मा पाएका थिएनन्। कसको बप्तिस्मा? बप्तिस्मा दिने यूहन्नाको। त यूहन्नालाई विश्वास गर्दा उद्धार र मुक्ति पाइन्छ? तपाईँहरू भन्नुहोस्, पाइन्छ? No. So it's my opinion that they were not saved because they just believed John the Baptist and took John the Baptist baptism. 19:3 ले त्यो भन्छ है, उनीहरूले भने हामीले त यूहन्नाको बप्तिस्मा पाएका छौँ। It sounds like they had not heard about Jesus. येशूको बारेमा सुनेको थिएन। एफिससको कुरा यो चाहिँ अरू ठाउँकोले चाहिँ सुनेको थियो, तर एफिससमा चाहिँ येशू ख्रिस्टको बारेमा पनि सुनेका थिएनन्। तिनीहरूले विश्वास गरेका थिए बप्तिस्मा दिने यूहन्नालाई। हुनसक्छ, किनभने प्रफेट्सहरूलाई एकदमै धेरै मान्ने गर्दथ्यो। अनि John the Baptist is the last prophet even of the Old Testament. John the Baptist नयाँ करारमा भए पनि ऊ पुरानै करारको अगमवक्ता हो है। त्यस कारणले गर्दा उनले यूहन्नालाई, बप्तिस्मा दिने यूहन्नालाई चाहिँ तिनीहरूले विश्वास गरेका थिए, अगमवक्ताहरूलाई विश्वास गर्ने गर्दथे। किनभने उनीहरूले भन्छ हामीले येशूको बारेमा सुनेकै छैन। प्रेरित 19:4 र 5 भन्छ हामीले येशूको बारेमा सुनेका पनि छैनौँ। After water baptism in the name of Jesus, Paul placed his hands on the disciples at Ephesus, then the Holy Spirit came on them. त्यहाँबाट पावलले सुनायो वचन, उनीहरूले येशूमाथि विश्वास गरे, पानीको बप्तिस्मा लिए, अनि पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो। Look at the word came on them. पवित्र आत्मा आउनुभयो। And they spoke in tongues. अनि तिनीहरू अन्य भाषामा बोले। यसको परिणाम चाहिँ प्रोफेसी छ, अगमबाणी गरे। जब उनीहरूले एफिससमा अन्य भाषा बोले त्यतिखेर उनीहरूले अगमबाणी गरे। Let's go to next. And this is the conclusion. अब प्रेरितको पुस्तक हामीले पढिसक्यौँ। हामीले प्राय जस्तो एउटा एउटा शब्दलाई केलाएर हामीले हेऱ्यौँ र हामीले प्राय जस्तो हेर्दाखेरि चाहिँ पवित्र आत्माले भरिए, पवित्र आत्माले भरिए। जुन जुन मैले तपाईँहरूलाई यो चारवटा इन्सिडेन्टदेखि बाहेक अरू अरू वचनहरू देखाएँ, सबैमा पवित्र आत्माले भरिए भनेर लेखेको छ। बाइबलमा हामीलाई पवित्र आत्माको बप्तिस्मा हुनु आज्ञा छैन। There is no commandment to be baptized in the Holy Spirit in the Bible. But there is a commandment to be filled with the Holy Spirit. Ephesians 5:16. एफिसी 5:16 मा Is that 5:16? हेरौँ हामी। मैले चाहिँ यो उयसको लागि छोडेको थिएँ, पवित्र आत्मा, sorry, it's 18, Ephesians 5:18. Actually, I've left these verses for the letters. We will see the Holy Spirit in the letters of Paul. पावलको पत्रहरूमा पवित्र आत्मा हाम्रो नेक्स्ट हुनेछ। तर पनि हामी त्यहाँनिर देख्न सक्छौँ पवित्र आत्माले चाहिँ भरिनु भन्ने चाहिँ आज्ञा छ बाइबलमा हामीलाई। त्यस कारणले गर्दाखेरि मैले के भन्दैछु भने पवित्र आत्मामा हामी भरिनु चाहिँ पर्छ, किनकि यो बाइबलको आज्ञा हो, हैन। पवित्र आत्मामा बप्तिस्मा दिनु यो चाहिँ येशूको काम हो। He is the baptizer. Jesus is the baptizer in the Holy Spirit. यो बारेमा धेरै मान्छेहरूको मत छ, त्यतापट्टि हामी नजाउँ। तर मुख्य कुरा बाइबलले हामीलाई आज्ञा गरेको चाहिँ के छ भने be filled with the Holy Spirit, पवित्र आत्माले भरियौँ। अनि प्रेरितको पुस्तकमा पढ्दा ठ्याक्कै त्यही पाउँछौँ हामी। Most of the times, many, many verses are talking about filling in the Holy Spirit. त्यस कारणले हामीले पवित्र आत्मामा सबैजना भरिने चाहिँ कोसिस गर्नुपर्छ। But every time we saw disciples were filled with the Holy Spirit, there is a consequences. है, रिजल्ट, पोजिटिभ रिजल्ट। जब जब उनीहरू पवित्र आत्माले भरिए के भए, त्यो कुरा पनि महत्त्वपूर्ण छ नि। पवित्र आत्माले भरिनु मात्रै महत्त्वपूर्ण भएन रहेछ, पवित्र आत्माले भरिएपछि केही हुनु पर्यो। अनि हामी लास्टमा हेर्नेछौँ, अब हामी पवित्र आत्माले भरिनुपर्छ र पवित्र आत्माले भरिएको व्यक्ति हुनुपर्छ, किनकि प्रेरितको पुस्तकले हामीलाई दुईटा उदाहरण देखाउँछ। त्यो उदाहरणलाई देखेर हामी अन्त गर्नेछौँ। Man full of the Holy Spirit, मानिस जो पवित्र आत्माले भरिपूर्ण थिए। सबले भन्नुहोस्, मानिस जो पवित्र आत्माले भरिपूर्ण हुनुहुन्छ, हैन? हामीलाई पनि आज्ञा गरेको त्यही छ वचनमा, पवित्र आत्माले भरिएको हुनुपर्छ। त्यसलाई हामी अलिकति यो भरिनुलाई हामी प्रेरितको के परे पत्रहरूमा पवित्र आत्मा हेर्दाखेरि हामी हेर्नेछौँ। तर आज हामी योलाई पढेर अन्त गरौँ। एक्ट्स 7:55, प्रेरित 7:55। स्टिफनस पवित्र आत्माले भरिएको हामी भरिपूर्ण भएको कुरा देख्न पाउन सक्छौँ। एक्ट्स 7:55, प्रेरित 7:55 यस्तो लेखिएको छ, तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। यो समय स्टिफनसको लागि एकदमै कठिन थियो न, मान्छेहरूले ढुङ्गा हानिरहेका थिए। त्यो समयमा उनी पवित्र आत्माले भरिए र के भयो? पवित्र आत्माले भरिएपछि उसले स्वर्ग देख्यो। यहाँ पनि कन्सिक्वेन्सेस छ। जब ऊ पवित्र आत्माले भरिए उसले स्वर्ग देखे। अनि एक्ट्स च्याप्टर 6 भर्स 3 मा पनि छ, choose the man full of the Holy Spirit. यस्तो यस्तो व्यक्तिहरू छान मण्डलीमा सेवा गर्नको निम्ति जो चाहिँ पवित्र आत्माले भरिपूर्ण छन्, पवित्र आत्माले भरिएका छन्। बर्नबासलाई हेरौँ, एक्ट्स 11:24, एक्ट्स 11:24 मा यस्तो लेखिएको छ, किनभने तिनी असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए। अब यहाँनिर पनि छ कन्सिक्वेन्सेस। पवित्र आत्माले भरिएको मानिस चाहिँ विश्वासले पनि भरिपूर्ण भएको हुन्छ। सबले भन्नुहोस्, पवित्र आत्माले भरिएको मानिस केले भरिएको हुन्छ? विश्वास। बर्नबास चाहिँ यस्तो व्यक्ति थियो जो पवित्र आत्माले भरिपूर्ण थियो। त्यति मात्रै भन्दैन, ऊ विश्वासले पनि भरिएको थियो। परमेश्वरले हामी सबैजनालाई यो वचन सुनाइबाट आशिष दिउन्। र आजको वचनको चुनौती चाहिँ यो हो, हामी सबैजना बर्नबास जस्तो, स्टिफनस जस्तो पवित्र आत्माले भरिएको व्यक्तिहरू बन्न सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। Let us pray.